झ्याल खोल्नु त यहाँ। झ्याल खोल्नु।
माथिको बिहान गर पहिला। छ्या। आजबाट चाहिँ हामीलाई दशै लाग्यो, घरहरू सफा गर्दै।
अब चाहिँ फेरि नास्ता खान लागेको हामी। नास्ता खाएर काम स्टार्ट। अब यताको साइडको भोलि, आज चाहिँ यताको साइड, भोलि चाहिँ यताको साइड सफा गर्ने।
बाबालाई खानु यहाँ चाहिँ बाबालाई पकाउनु खानु।
ओइ
क्यामेरामा।
कहाँ छ बाबा?
तलको सफा।
बाबजीले तल कोठाहरू सफा गर्दै हुनुहुन्छ, भ्याकुम लाउँदै। बाबा पकौडा खाने कि नखाने अरे? खान्न? खान्न गरे बाबजीले।
तरकारी।
हाम्रो कान्छी भाँडो धुँदै आइज नास्ता खान अनि धो। यो आज र भोलिको भाँडो धुने ड्युटी हो।
मिन्जीले पकड दिन बोलाएको छ नभए।
छ्या हात कस्तो च्याप च्याप भएको मेरो, ए तेल लाए जस्तो।
यसले तल गाउँतिर नहाल्नु।
कति बजे आउने हो भाइ? मेरो हात त लास्टै उस भयो त।
झन् आउँछ।
तातो तातो खानालाई त बेलैमा उठ्न नि पर्यो नि।
लेउडेको साथ काट्नु।
त्यही भएर ढोका चाहिँ कतिचोटि हान्न परेको। अझै तातो तातो खाना पाए पो बेलैमा अरे।
यो मेरो भएको मैले खाइसकेको कि यही खाएको भए म अर्को खान्छु।
एउटा खाइहाल्यो। कसले?
मैले एउटा खाइभ्याएको खाइरहेको।
म त उता घरमा खाएर नि आएको।
1000 रुपियाँ किन लगाएको तैँले? बाबाले त 1000 लयो भने है बिहान बिहानै।
ट्युसन फी। ट्युसन फीको लागि।
माग्न आएको
नास्ता पनि भ्याइयो। तलतिरको झ्यालहरू नि गऱ्यो।
झ्याल त भोलि गरेर भोलि सधैँ।
कस्तो भोलि नि छ हो र।
आर्यन कतिखेर जाने अरे त? यो दशैं आज चाहिँ यताको र्याकहरू सफा गर्ने। कान्छी भाँडो दोहा, यो भाँडो धुने काम चाहिँ हाम्रो कान्छी बहिनीको। कसको काम हो नि यसरी चिरालेर राखेको? तेरै काम हो। अब चाहिँ आजको वेदर यस्तो छ वालिङमा, बाउनथान त पुरा कुहिरोले ढाकेरहेछ। फुलहरू किन? अनि कान्छीलाई उठा नि त, हाँ उठा। अब कन्चाहरूको काम पनि बाँकी छ, तिनीहरूले तलको झ्यालहरू सफा गर्छ भाइहरूले। हिजो चाहिँ यता माथिको झ्याल ढोका सफा गरेको भाइहरूले, अब चाहिँ तलको बाँकी। आर्यन आज जाने अरे? अनि तिनीहरू गएर कपाल काटिराखे त अहिले सपिङ गर्न त म लैदिन्छु त के अरे नि त आर्यन त।
हिजोको हाम्रो भाँडाहरू मिलाएर राखेको।
नभन।
हिजो हामीले सफा गरेको भाँडाहरू यो
हिजो यताको सफा गर्ने बेलामा हतार भयो कि त्यही भएर।
हतार गरेर अब हामीले सफा पाएन।
ल हिजो हामीले यो सफा गरेको। यो चाहिँ हाम्रो डेली युज हुने भाँडाहरू यता हो।
यो तल तल राखेको हाम्रो सधैँ युज हुने भाँडाहरू हो।
यो चाहिँ हाम्रो डेली युज हुने,
अनि माथि माथि भएको चाहिँ कहिलेकाहीँ। अनि यो
यिनीहरू चाहिँ हाम्रो डेली युज हुनेहरू टिफिनहरू। हाम्रो के के सामान हुन्छ भनेर स्टोर रुम उता छ, तर चामलहरू चाहिँ उता राख्छ नि त। यहाँ चाहिँ हाम्रो
दाल, पिठो, प्याज, भट्टाहरू,
पिठो हो, अनि यसमा भट्टाहरू प्याजहरू यता राख्छौँ। यो चाहिँ मसलाहरू राख्ने ठाउँ भयो।
मसलाहरू, यो चाहिँ ससहरू, चिनी, खुर्सानी, यो सिलिन्डर,
यो ससहरू, चिनी, सिलिन्डर राख्छौँ।
अनि यो चाहिँ टिफिन,
टिफिनको भाँडाहरू, कक्रोच आएछ। यसमा चाहिँ हाम्रो
चाउचाउ खाएको चाउचाउको कागजहरू।
खास यो भाँडा राख्ने ठाउँ हो।
अहिले चाहिँ हामी खाना
अहिले चाहिँ यहाँ चाहिँ मासु अनि दाल पाकिसकेछ।
मोमो बनाउँदाखेरि हाल्ने भाँडाहरू।
छ होला नि त, एकछिन बन्द गरिदिउँ। पेन पनि बन्द गर। राम्रोसँग बन्द गरिदिउँ। यो भैँसीको लागि
भ्याइयो अब। भ्याइयो। बरालमा यताबाट म बाहिर लगेर म बाहिर राखिदिन्छु,
यत्रो धेरै पराएर भन्दैन।
केही हुन्न।
यो रक्सी देखान आसे मान्न जाने।
आँसु मान्न जाने रक्सी।